बिहान 9 बजिसकेको छ, त्यही पनि जाम सुरु भइसकेको छ। गाडी यस्तो जाम हुन्छ। अहिले चक्रपथ जाममा छु म। चक्रपथ चोकमा जाममा छु। बिहान जाम खुलिसक्यो चोकबाट। चोकबाट चाहिँ म पूर्वतर्फ लागिरहेको छु। जाम चाहिँ खुलिसकेको छ। यो चाहिँ चुचेपाटी चोक रहेको छ। यो चुचेपाटी चोकबाट चाहिँ हामी दाहिनेतिर लाग्छौँ। त्यसपछि आजको कार्यक्रम स्थलतिर पुग्छौँ। यहाँ चाहिँ साथीहरूलाई चाहिँ भेट्ने ठाउँ भनेर चाहिँ हामी सल्लाह गरिसकेका छौँ। यहाँ चाहिँ सबैजना भेट भएर चाहिँ जान्छ। यो चाहिँ चुचेपाटी चोक रहेको छ। हामी चाहिँ बाटो हराएर सुन्दरीजल पुग्यो। सुन्दरीजलबाट चाहिँ फर्किँदैछौँ अब फेरि। सुन्दरीजलबाट हामी चाहिँ बाटो भुलेर चाहिँ अलिक गाह्रो पऱ्यो। अब यताबाट चाहिँ हामी निस्किन्छौँ। बाटो चाहिँ भित्री भित्री बाटो जाँदैछौँ हामी। यताबाट साँखु निस्किन्छ हामी। अब साँखुबाट चाहिँ कहाँ छुट्यो भने कहाँ पसेको?
उहीँ रहेछ नि, उहीँ साखुई पुग्नुपर्ने रहेछ।
साँखु भनेको त के अरे त्यो के भन्छ त्यो त साली नदी पुग्नु पर्ने रहेछ नि है।
आइसक्यो अब यहाँबाट एक किलोमिटर पनि छैन क्या।
साली नदी चाहिँ जानु पर्ने रहेछ हामी त होइन?
साली नदी नै छेउमा। म त वीर कस्तो दिमागमा उ लाग्यो।
हामी सुन्दरी जल त लाग्यो।
वडा कार्यालय छ।
हजुर हजुर।
माथि डाँडामा रहेछ खोला।
हजुर,
ए।
हामी चाहिँ यहाँबाट चाहिँ अब
तपाईँ खाना खानु भएको छ कि छैन भाइ?
हजुर खाना खाइसक्यो।
खाना खानु भएको
हजुर खाना खाइसक्यो। हजुर यहाँबाट चाहिँ हामी दुईवटा बाइकमा जान्छौँ। यहाँ स्कुटीले नतान्ने भएर चाहिँ बाइकमा डबल जान्छ यहाँबाट चाहिँ।
यसमा
यहाँबाट चाहिँ सङ्खारापुरबाट चाहिँ हामी उकालो लाग्यौँ फेरि। मेमको स्कुटी चाहिँ हामी सङ्खारापुरमै छोड्यौँ। त्यसपछि चाहिँ सरोज भाइको बाइकमा चाहिँ डबल जाँदैछौँ हामी। सरोज भाइको बाइकमा चाहिँ मेमलाई राखेका छौँ र हामी चाहिँ दुईवटा बाइकमा लागिरहेछौँ शिविरतर्फ। सङ्खारापुरमा चाहिँ हामी त्यही रिजर्भमा चाहिँ स्कुटी छोड्यौँ। अब यहाँबाट उकालो बाटो रहेछ। बाटो चाहिँ पिच भए पनि उकालो बाटो टर्निङै टर्निङ रहेको छ। त्यही भएर चाहिँ हामीले चाहिँ स्कुटी चाहिँ तलतिरै छोडेर आएको छौँ। बाटो चाहिँ निकै टर्निङै टर्निङ, त्यही माथि उकालो बाटो रहेको छ। त्यही भएर चाहिँ हामीले स्कुटीलाई तलतिरै छोडेर चाहिँ अगाडि सरोज भाइले चाहिँ मेमलाई तानिरहेको छ। हामी चाहिँ उकालो बाटो गइरहेको छौँ। निकै जङ्गलको बाटो हरियाली रहेको छ बाटो, हरियाली जङ्गलको बाटो।
बाटो चाहिँ राम्रै रहेको छ। चिसो पनि रहेको ठाउँ, चिसो चिसो रहेको छ जङ्गलको बाटो। अब चाहिँ गाउँ हामी चाहिँ आइपुगेको छौँ, गाउँको बाटो। यो चाहिँ हामी यहाँबाट बायाँ लाग्छौँ। अब यो चाहिँ कुन ठाउँ,
अस्ति माछा एउटा रहेछ।
यहाँ चिया खाएर चाहिँ हामी यहाँबाट लाग्छौँ। चिया खाएर चाहिँ चिया खान लाग्छौँ यहाँ हामी। यहाँ हामी चाहिँ चिया खाइरहेको छौँ।
मैले चाहिँ सपारेर पठाइदिएँ भनेको छु, पठाइदिएँ।
यो जर्सी पौवा भन्ने चाहिँ ठाउँमा चाहिँ अब चिया खाँदैछौँ। चिया खाएर चाहिँ हामी यहाँबाट चाहिँ लाग्छौँ। यहाँबाट चाहिँ 15 मिनट लाग्छ भनेको छ।
यहाँ यता यो संखारापुर नगरपालिकाको।
बाटो अलिकति अप्ठ्यारो बाटो पनि रहेछ। यो चाहिँ कच्ची बाटो रहेछ। यो कच्ची बाटो हुँदै गयो हामी चाहिँ तलतिर झरेका छौँ। कच्ची बाटो, धुलो। अब शिविरतर्फ चाहिँ यहाँबाट चाहिँ झर्दैछ हामी चिया खाएर। यहाँ सोध्ने काम गरेर यहाँ चाहिँ यो भाइहरूलाई चाहिँ
तल छैन, उता छ। एउटा त जङ्गलको बिचमा छ, एउटा पर छ होइन ढोकामा। तपाईँहरू माथिबाटै जानुपर्ने हो। यो सिधै तल जानु, यो टर्न यसमा जानु, माथि चढ्नु। अब
अब चाहिँ हामी पुग्नै लागिसकेको छौँ। आज फर्स्टचोटि भएर चाहिँ बाटो चाहिँ धेरै अलमल भयो। भोलि चाहिँ सरासरी आउँछौँ हामी चाहिँ। 2 दिनको शिविर हो यहाँ। फाइनली हामी चाहिँ पुगिसक्यौँ। अब यहीँ रहेको छ कार्यक्रम चाहिँ। यहाँ चाहिँ शिविर रहेको छ। एकीकृत घुम्ती सेवा कार्यक्रम भनेर चाहिँ यहाँ कार्यक्रम आयोजना गरेको रहेछ यहाँ। फाइनली पुग्यौँ। अब यहाँको भिडियोहरू चाहिँ जोडेर देखाउने छु पछि। फाइनली आइपुग्यौँ हामी चाहिँ। धेरै कष्टपूर्ण तरिकाले चाहिँ आइपुग्यौँ हामी। बाटो धेरै घुमाएर रहेको छ। दर्शकहरू पछि जोडिन्छु, हेर्दै गर्नुहोला भिडियोलाई। यहाँको आज घुम्ती सेवाको भिडियो चाहिँ पछि जोडिन्छु। हेलो सेवा नमस्ते, जोजोलोपा झुरले फ्याफुल्ला तसिदेले गोर लागेको छ्याझ्याले। अनि दर्शक पनि यहाँलाई स्वागत छ मेरो च्यानलमा। अहिले चाहिँ हामी यो संखारापुर नगरपालिका वडा नम्बर 2 यो बजेनी भन्ने गाउँमा चाहिँ हामी यो पशुको स्वास्थ्य शिविरको लागि चाहिँ आएको छौँ यहाँ। तपाईँहरूले कहाँ कहाँबाट हेर्नुहुन्छ मेरो भिडियो हेरिसकेपछि लाइक कमेन्ट सब्सक्राइब पनि गर्नु नबिर्सिनु होला। दर्शक पछि म जोडिन्छु, यहाँको भिडियो सबै जोडेर देखाउनेछु, हेर्दै गर्नु होला, पछि जोडिन्छु। यहाँ घुम्ती शिविर संखारापुर नगरपालिकाले चाहिँ आयोजना गरेको यहाँ औषधिहरू वितरण गर्ने कार्यक्रम भइरहेछ।
गल हो त। मिलाइदिने। घुम्ला भने होइन।
एउटा छैन।
गाई मात्रै एउटा हो।
कत्रो खालको गाई?
खै ठिक्कको।
कुन जातको गाई हो?
त्यो त थाहा
ठुलो कति 200-300 केजी छ अन्दाजी, 100-150 त्यही छ होला।
त्यति त छ।
औषधि नामलेको औषधि चाहिँ लिन आउनु भएको छ। औषधि चाहिँ नामलेको औषधि चाहिँ दिँदै हुनुहुन्छ यहाँ हाम्रो यहाँ साथीले। यहाँ चाहिँ नाम दर्ता गर्ने ठाउँ रहेको छ। औषधि लिने आउने व्यक्तिहरू चाहिँ यहाँ चाहिँ नाम दर्ता गर्ने ठाउँ रहेको छ। यतातिर चाहिँ औषधि लिनको लागि चाहिँ लाइन बसिरहनु भएको छ। यहाँ यता बिरामी जाँच गर्ने ठाउँ रहेको छ। बिरामी जाँच गरिसकेपछि चाहिँ यो ठाउँतिर चाहिँ यताबाट चाहिँ औषधि, यो चाहिँ औषधिको लाइन रहेको छ। यहाँ चाहिँ यो चाहिँ मान्छेको औषधिको लाइन यता रहेको छ। यता चाहिँ आयुर्वेदिक औषधिको लाइन रहेछ। यतातिर यो चाहिँ आयुर्वेदिक औषधि, यता चाहिँ पशुको औषधि लिने ठाउँ रहेछ। यो साइडतिर चाहिँ पशुको औषधि, यतातिर सबै पशुको औषधि लिने ठाउँ रहेको छ। यहाँ चाहिँ पशुको औषधि सबै लिने लाइन रहेको छ। यतातिर यता बाली उपचार शिविर कार्यक्रम, यता यो साइड चाहिँ कृषिजन्य सामानहरू रहेछ। यो साइडतिर चाहिँ
हान्नु न, भइहाल्छ नि, म गरिहाल्छु।
यो साइड चाहिँ कृषिको सामानहरू, कृषिजन्यको विभिन्न जातको बिउ बिरुवाहरू चाहिँ बिउहरू चाहिँ पाइन्छ यहाँ चाहिँ।
सावित्री वाइबा हो होइन?
यो साइड चाहिँ कृषिजन्य बाली नाली लाग्ने विभिन्न फाइदाजनक किराहरू। यो चाहिँ स्वास्थ्य बिमा गर्ने ठाउँ रहेको छ। यहाँ चाहिँ स्वास्थ्य बिमा गर्ने ठाउँ, यहाँ चाहिँ फार्म भरिराख्नु भएको छ। यहाँ चाहिँ फार्म भरिराख्नु भएको छ। यो स्वास्थ्य बिमा रहेको छ। यहाँ चाहिँ फार्म भर्ने ठाउँ। आदरणीय दर्शकवृन्दहरू, आजको भिडियो के कस्तो लाग्यो तपाईँहरूलाई? मेरो भिडियो कहाँ कहाँबाट हेर्दै हुनुहुन्छ हेरेर लाइक कमेन्ट सब्सक्राइब गरिदिनु होला। के कस्तो लाग्यो तपाईँले कमेन्टबाट जानकारी गराउन सक्नुहुन्छ। यति भन्दै अर्को भिडियोमा जोडिने बाचा गर्दै आजको भिडियोबाट बिदा चाहन्छु। हस्त, धन्यवाद।